राम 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 ओम नमः शिवाय। जुन ठाउँमा जाऊँ यही मन्त्र गाऊँ ओम नमः शिवाय। शिवाय नारायण। नेपालीको महान पर्व शिवरात्रि आछ, चारैतिर खुसियाली उमङ्गले छाछ। नारायण ए हरि गरौँ रमाइलो, आफ्नै गाउँमा शिवजीको नाउँमा गरौँ रमाइलो। हरे राम रमाइलो नारायण। यसरी हामी नेपालीहरूको हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि आइरहेको छ। शिवरात्रि पर्वको महान अवसरमा हामी सम्पूर्ण दाजुभाइ आई भगवान शिव भोलानाथलाई नारायण ए हरि गरौँ प्रणाम। प्रणाम। ए जोड्दै हात निहुराउँदै माथा गरौँ प्रणाम। हरे राम प्रणाम नारायण। पशुपति उमा शङ्कर शिव शङ्कर भोला, भक्त आए शरणैमा शरण लिनु होला। तिम्रै जटाबाट बग्छिन् पवित्र गङ्गा, गङ्गाजीको नाम लिँदा मन हुन्छ चङ्गा। कोहीले भन्छन् पशुपति कोहीले पारसनाथ, शरणमा आयौँ शिव जोड्दै दुवै हात। नारायण हे शिव रक्षे गर है। ए शरणमा आएको छौँ तिम्रै भजन गाएको छौँ रक्षे गर है। नारायण। यसरी पावन यो शिवरात्रिको अवसरमा भगवान साम्ब सदा शिवजीको महिमा गाउनु सुनाउनु हाम्रो भाग्य हो, हजुरहरूको पनि भाग्य हो। त्यस कारणले गर्दा भगवान भोलानाथलाई तन मनले वचनले नमन गर्दै उनै जटाधारी गौरी शङ्कर साम्ब सदा शिवजीको चरणमा नमन गर्दै यो शिवरात्रि पर्वमा के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने इतिहास किंवदन्तीलाई नारायण ए हजुर कथा सुनाउँछु। अलिकति जाने जाति कथा सुनाउँछु। हरे राम सुनाउँछु नारायण। आज पावन शिवरात्रि पर्व, यो पर्व भनेको बिहानैदेखि गङ्गा सागर जलाशयमा गएर स्नान गर्ने, गङ्गेको नाउँ लिने, त्यसपछि आएर उता पार्वतीका पुत्र गणेशजीलाई वन्दना गर्दै हे प्रभु आज मैले यथाशक्य हजुरको कथा सुन्छु सुनाउँछु भनेर प्रतिज्ञा गर्ने भनेर उनै शिवजीको नाम जपेर आज हामी यो पुण्यभूमि शिवजीको मन्दिरमा आएका छौँ। एक दिनको कुरा हो, आजभन्दा सयौँ वर्ष अगाडि कुनै देशमा एउटा सिकारी रहेछ। त्यो सिकारी कस्तो अवस्थामा रहेको रहेछ भनेदेखि त्यो सिकारीको घरमा सधैँभरि झैझगडा हुने कारण के परेछ भनेदेखि घरमा सधैँ त्यो सिकारीको श्रीमतीले मासु खान माग्नु हुँदो रहेछ।
मासु नभई भातै नखाने। कठै बरती सिकारीले पनि एक दिनको कुरो हो सिकार खेल्न भनेर नारायण ए हरि वनमा गएछन् ए हरे राम। ए कठै बारा के लाग्छ र वनमा गएछन् हरे राम। हे छन् नारायण। जाँदा जाँदा कुनै सिकारै पाउन सकेनन्। उसलाई तिर्खा लाग्यो, भोक लाग्यो, प्यास लाग्यो, खाने कुरा केही पनि छैन। अब टन्टलापुर घामी लागिरहेको छ, फागुनको महिना परेको रहेछ, पानी पनि नपाउँदा पियास लागेर मुख सुकिसक्यो। अब कहाँ जाउँ भनेर चारैतिर हेर्दाखेरि सिकारै मिल्दैन। अब जे जुक्कै होस् घरमा आउँदा मलाई श्रीमतीले गाली गरे पनि सन्चु, जे भने पनि सन्चु, मैले आज बिहानैदेखि केही पनि खाएको पनि छैन। पानी खाउँ जलाशय छैन, फलफुल खाउँ फलफुलको बोट पनि छैन, अन्न खाउँ कुनै ठाउँमा अन्न पनि छैन, म कस्तो ठाउँमा परेँ धिकार भन्दै नारायण ए हरि लागे फरेकन।
हरे राम लागे फर्कन, लागे फर्कन, हरे राम लागे फर्कन।
ए नपाएर सिकार मान्दै आफूलाई धिकार लागे फरेकन हरे। नपाएर सिकार मान्दै आफूलाई धिकार कन नारायण। जब 12 बजे भन्दा उता भइसकेको रहेछ, आउँदा आउँदा एउटा ढुङ्गामा बसे, केही बेर चिसो हावा खाए त्यही सिकारीले। जब सिकारीले हावा खाएर बस्दाखेरि झुम्म निन्द्रा जस्तो पो लागेछ रुखको छायामा बस्दाखेरि। संजोगवश के भएछ भने आफू बसेको रुखमा एउटा जुरेली आएर नारायण ए हजुर लाग्यो बस्नलाई,
हरे राम लाग्यो बस्नलाई, हरे राम लाग्यो बस्नलाई।
ए कहाँबाट आयो कता जान लाग्यो लाग्यो बस्नलाई हरे राम नलाई नारायण। जब आफू बसेको रुखमाथि एउटा जुरेली आएर बसिसकेपछि सिकारीले मनमा नै विचार गर्यो, ओहो आज मलाई दैवले जुराएछन् सिकारको लागि, मेरो घरमा श्रीमतीले भनेको सिकार मिल्ने भयो, सानो ठुलो जे भए पनि श्रीमतीलाई पुगिहाल्छ भनेर मनले ढुक्क भनेर आफूले गुलेली मट्याङ्ग्रा तन्काएर जब आफूमाथि बसेको त्यो रुखमा नारायण ए हरि छोड्यो मट्याङ्ग्रो,
हरे राम छोड्यो मट्याङ्ग्रो, हरे राम छोड्यो मट्याङ्ग्रो।
ए त्यसै बेला अवसरमा छोड्यो मट्याङ्ग्रो ट्याङ्ग्रो नारायण। जब मट्याङ्ग्रो के को आवाज छोडेको आवाज जब जुरेलीले सुन्न साथ संजोगवश नआइकन कसैको मृत्यु हुँदैन भने जस्तै उसले हानेको मट्याङ्ग्रो एउटा हाँगामा ठोकियो, त्यो जुरेलीलाई को जिउमा पर्न पाएन, सभा सुन्नासाथ त्यो जुरेली नारायण राम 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 गयो उडेर।
हरे राम गयो
ए वायु बेग गरिकन गयो उडेर हरे राम उडेर नारायण। जब चरो उडेर गइसकेपछि त्यो सिकारीले धिकार रहेछ, बल्ल बल्ल आज मैले एउटा जुरेली चरो देखि मट्याङ्ग्रो छोडी, मेरो हात पनि धिकारै रहेछ। यो मट्याङ्ग्राले त्यो चरो मार्न सकेन, घाउ पनि लागेन, म धिकार रहेछु। मेरो घरमा जाँदा श्रीमतीले के भन्लिन्, उनको गाली खानै पर्छ, म बेकारमा जन्मेको रहेछु भनेर हाई हाई गरे। संजोगवश त्यो रुख के को रहेछ भने बेलको रुख रहेछ। त्यो बेलको रुखमा कुनै कसैले एउटा भगवान शिवको लिङ्ग पनि राखिदिएको रहेछ। जब जोडतालले गुलेली हानेको जोडले हाँगामा ठोकिएर त्यो मट्याङ्ग्रो गएर बेलको पातमा लागेछ र दैव संजोग त्यो बेलको पात झरेर उनै शिवलिङ्गमको शिरमा नारायण ए हरि लाग्यो खस्नलाई।
ए हरे राम लाग्यो खस्नलाई, लाग्यो खस्नलाई, हरे राम लाग्यो खस्नलाई।
ए के हुन गयो दैव कसो भयो लाग्यो खस्नलाई हरे राम
के हुन गयो दैव कसो भयो लाग्यो
नलाई नारायण। जब सिकारीले हानेको मट्याङ्ग्राले झरेको तीन पात भएको बेलपत्र शिवलिङ्गमा चढिसकेपछि यसो हेर्दा एउटा ढुङ्गो शिवलिङ्ग स्वरूप। दिनभरि खाएको पनि छैन, केही पनि छैन, तनमन चरैमा थियो। भगवान भोलानाथलाई चढाउँछु भनेर बेलपत्र चढाएको पनि होइन, त्यो पापिष्टले त चरो मार्न छोडेको गुलेलीको मट्याङ्ग्राले गएर झरेको पात शिवलिङ्गमा चढ्यो। त्यसपछि ऊ आफ्नो घरमा आयो। घरमा आउँदा नारायण ए हरि भयो झम्के साँझ।
ए हरे राम भयो झम्के भयो झम्के हरे राम भयो झम्के।
हेर्दा हेर्दै देख्दा देख्दै भयो झम्के साँझ हरे राम
हेर्दा हेर्दै देख्दा देख्दै भयो
झम्के साँझ नारायण। जब झम्के साँझ भइसकेपछि भगवान श्री सूर्य नारायण दिवाकर जलमा प्रवेश गर्नुभयो। उता आकाशमा झलमल्ल तारा उदाए। संजोगवश त्यो दिन पनि आजैको जस्तो शिवरात्रि पर्व रहेको छ। फागुन महिनाको त्रयोदशी तिथि, कृष्ण पक्षको त्रयोदशी तिथिमा शिवरात्रि पर्व परेको रहेछ। बिहान भोकै गएको त्यो सिकारीले मुखमा केही पनि नहालेको, दिनमा फलफुल पनि कन्दमूल पनि नखाएको, उसको मन खाली चरो मार्ने सिकारै खेल्ने भए तापनि उसले हानेको मट्याङ्ग्राले गर्दाखेरि बेलको पात झरेर शिवलिङ्गमा जुन चढ्यो उसलाई त्यो थाहा पनि छैन। जब घरमा आउँदा झम्के साँप परिसक्यो। श्री सूर्य नारायण अस्ताइसक्नु भएको हुँदा जब श्रीमतीले भन्नुभयो, हेर्नुहोस् है रमाइलो, अब के मेरो बुढाले शिकार ल्याउनुहुन्छ होला भनेर आशा गरेर ल्याउँदाखेरि त नारायण ए हरि आए रितो हात,
ए हरे राम आयो रितो
मृग पनि छैन चरो पनि छैन, आए रितो हात हरे राम
मृग पनि छैन चरो पनि छैन आयो
रितो हात नारायण। जब बुढाले झोलामा मासु ल्याउलान् ल पकाउलान् पकाउली भनेर बस्नु भएको सिकारीको श्रीमती नपकाइकन आगै नबालिकन बसिरहेकी। जब फागुन महिना थियो, सिरसिरी हावा चलिरहेको, बाहिर आगो तापेर बसिरहेकी, जाडो भयो भनेर। त्यसै बेलामा लोग्ने टुप्लुक्क आउँदा केही पनि नभइसकेपछि बुढा खोइ त दिनभरि अब तिमीले मासु ल्याउँछौ भनेर मैले त भात पनि पकाएको छैन, तरकारी त त्यही खाउँला भनेर बसेको अहिलेसम्म त्यो पत्तो छैन। हे बुढा किन रित्तै आयो, तिमी त पापी रहेछौ, मैले खान्छु भनेर तिमीले नल्याएको होला। अघि पछि तिमीले कहिले मृग ल्याउँथे, कहिले घोरल ल्याउँथ्यौ, कहिले बँदेल मारी ल्याउँथ्यौ, कहिले तिमीले जोडी पङ्खीहरू ल्याउँथ्यौ आज नारायण। राम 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 के को कारणले
ए हरे राम के को कारणले, के को कारणले, हरे राम के को कारणले,
रित्तो हात आयो कि त आफूले खायो के को कारणले हरे राम। नारायण। जब तिमीले मासु नल्याउने भए म भातै पकाउँदिनँ, किनभने मलाई मासु खान साह्रै इच्छा भएको कारणले गर्दा मासु नभई म भातै पकाउँदिनँ भन्दा श्रीमतीले खाना पनि पकाइदिनन्। अब मध्यरातमा कहाँ जाने भन्दा भन्दै दुईजनाको झगडा जस्तो द्वादश हुन थाल्यो। उसले भन्छ मैले सकेको भए ल्याउँथेँ, मैले नसकेरै हो, मैले के गरौँ, तिमीलाई मासु नै खाने विचार भए मेरै शरीरको खाऊ, अब मलाई किचिज नगर मेरो प्यारी भन्दा पनि दुईजनाको भनाभन भयो। 12 बजेसम्म घरमा आगो पनि बाले छैन, पानी बसालेको पनि छैन। अब मध्यरातमा कहाँ जाउँ के खाउँ भयो सिकारीले। त्यतिखैमा दुवैजना त्रिपुरुष नारायण राम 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 सुते भोकै नै ए हरे राम। अन्न पनि खाएनन् पानी पनि खाएनन् सुते भोकै नै हरे राम। कहीँ नै नारायण। जब श्रीमतीले बाहिर बालेको आगो ताप्दा ताप्दा श्रीमतीको हात पनि कालो भइसकेको रहेछ। त्यो खरानी भएको हातलाई बिहान उठेर श्रीमती पनि धारामा गङ्गामा गएर स्नान गर्नुभयो। उता सिकारी पनि उठेर अघिल्लै दिनदेखिको भोको, हे शिव हे शिव कस्तो भोक लाग्यो, लौ न मेरो प्यारी पकाउ खाना खान पर्यो भनेर म खाना बनाउँछु, तपाईँहरू हिजो जङ्गल जानुभएको हात गोडा फोहोर भएको होला श्रीमान, तपाईँलाई मैले के अशब्द पनि बोले होला, क्षमा गर्नुहोस्। भगवान् शिवभन्दा पनि हजुरलाई मैले राम्रो देखाएको छु, म हजुरको पार्वती जस्तै हुँ, हाम्रो झगडा गर्नु हुँदैन भनेर बिहानी पख शिव पार्वतीको नाउँ लिँदै त्यो सिकारीले धारामा गएर स्नान गरे। श्रीमतीले पनि स्नान गरिन्। जब सूर्य उदाए त्यही बेलामा खाना पाके दुवैजनाले। नारायण ए हरि खाए मिलेर ए हरे राम। ए हरे कै मना गरी खाना खाए मिलेर हरे राम। मिलेर। नारायण। यो फागुन महिना औँसीको दिनमा भोलिपल्ट खाए। त्यस कारणले एउटा सिकारीले शिकार खेल्न जाँदाखेरि अन्जानमा खसेको गुलेलीको हानेको पात झरेर शिवलिङ्गमा चढ्नु, बाटामा नभेटेर अन्न जल केही खान नपाउनु, घरमा श्रीमतीले घुर्की लगाएर नपकाउनु, भोकै सुत्नु, उता जाडो भयो भनेर धुनी ताप्नु, बिहान उठेर शिव र भगवान सती माताको नाउँ लिनु, यस्तो कारणले गर्दा पनि दुवैजना मृत्यु हुने बेलामा कैलाशपति भोला भाव साम्द सदा शिवजीले विमान पठाउनु भयो र त्यही विमानमा दुवै पुरुषहरू कैलाशमा जानुभयो भने आज हामीले साम्द सदा शिवजीलाई बिहानैदेखि मनले सम्झी उनैको पूजापाठ गरी उनकै शिवलिङ्गमा गाईका अमृत रूपी जलधारा गरी तन मनले शिवजीलाई सम्झिरहेका छौँ, बेलपत्र चढाएका छौँ, धतुरो गाँजा भाङ चढाएका छौँ, मनलाई शान्त पारेका छौँ भने उनै भोलानाथले हामीलाई पनि नारायण ए हरि लान्छन् कैलाशमा ए हरे राम। ए यसो हेरी ल्याउँदाखेरि लान्छन् कैलाशमा हरे राम। कैलाशमा। नारायण।
कुनै भगवान शान्त सदाशिवजीको सधैँ नाम लिन सकौँ, उनकै नाम उच्चारण गर्न सकौँ। यति भन्दै भोलानाथ कुलका चरण कमलमा नमन गर्दै शान्त सदाशिवजीले सम्पूर्णको कल्याण गरून् भन्नेलाई पनि कल्याण गर्नु, यो युट्युबमा सुन्नेलाई पनि कल्याण गरून् भन्दै सबैजनाले शान्त सदाशिवजीको मनन गरौँ, कीर्तन गरौँ, उनको नाम जपिरौँ भन्दै आज यतिकैमा नारायण हे हरु हस्त नमस्कार। ए अर्को चोटि आउँछौँ अर्कै भजन गाउँछौँ, हस्त नमस्कार हरे राम। अर्को चोटि आउँछौँ अर्कै भजन गाउँछौँ, हस्त नमस्कार। नारायण शान्त सदाश्री महादेव शम्भुको जय।